समर अफिसियल युट्युब च्यानलमा सबैजनालाई नमस्ते। हामी चाहिँ आज सालो भेना मोमो मुकबङ गर्न लाग्छौँ। अनि यहाँ छ सुप, यो चाहिँ मोमोकै सुपसँगै बनाएको हड्डीको सुप अनि अचार अनि कोको कोलासँगै हामी दुईजना चाहिँ रमाइलो गर्न लाग्छौँ हैन। ल खाउँ, सुरु गरौँ।
ल सुरु गरौँ।
कुन चाहिँ कति मिठो रहेछ। यो अचार चाहिँ यता राख न यार अलिकति, यार हामी पनि खानु पऱ्यो नि त।
ए यो ए
बाबा मोमो ठुलो भएछ क्या गाइस, खतरा ठुलो। कस्तो ठिक छ, खाएकै छैन, त्यो खानु पऱ्यो नि यार।
एकदम बबाल।
ओहो, आफ्नै घरमा बनाएको दामी रसिलो छ यार। ओ सुप ट्राई गर्छु है भाइ। मम्मा सुप त यस्तो बवाल भएछ सुप त। दाहिनेले खाउँ यो मेरो देब्रे चल्ने बानी छ है त्यो हेर
दैनिक दैनीले खानु।
कस्तो। यो चाहिँ ट्राई गरेको छैन।
एकदम एकदम मिठो,
यहाँ पनि छ है अझ, बबाल दामी छ। तर मलाई चाहिँ सुप पनि दामी मन पऱ्यो कि। अनि आज काम कस्तो भयो? आज काम कस्तो भयो?
एकदम एकदम रमाइलो जग्गा।
अब मोमो खाने अनि फेरि एउटा काममा जानु पर्ला, टिचिङतिर जानुपर्ने काम छ।
बाइक
सुप भने खानुपर्छ के। ओहो, भोलि कहाँ जानु तिमी?
भोलि म रुममै अनि हस्पिटल जान्छु
के गर्नु
एक्सरे गर्न।
के हो
हराएन पेट दुखेको।
हराएन? यस्तै हो, के गर्नु, भोक भोकै काम गर्छ तिमीहरू। म त बिहान भरमा म त लगभग 150-200 को त खाएरै हिँड्छु म।
मैले पनि खाँदाखेरि खोइ त्यस्तो भयो, के भयो के भयो।
त्यो खाली पेटमा काम गर्नु हुँदैन कि धेरै। बब्बाल दामी भएको छ। अरूभन्दा नै सुप चाहिँ मिठो लाग्यो।
सुप एकदम मिठो,
फेरि यो सुप खाने बानी गइसकेपछि त मोमो पकाउने बेलामा सुप खाएन भने त केही खाना नखाए जस्तो फिल हुन्छ।
खाउँ खाउँ खाउँ।
ल हजुरहरूलाई पनि पुग्छ, ठुलो छ। आमामामा बढी ठुलो छ यो त, डेन्जर ठुलो।
एकदम पुग्छ यो। पसलमा किनेको भन्दा, पसलमा खाएको भन्दा यो 3 गुणा ठुलो छ।
पसलको 4 पिस।
पसलको 4 पिसै हुन्छ सायद।
अचार कुन चाहिँ मिठो लागेछ?
दुइटै मिठो छ, कुन चाहिँ खाउँ कुन चाहिँ खाउँ भयो क्या।
दुइटै मिठो हो।
मलाई चाहिँ सादा टमाटरको मात्रै मिठो लाग्छ त्यही भएर। कुन चाहिँ ब्याक क्यामेरावालाहरू
अझ के मिठो यो सुप मिठो नि आजको त यार बाबा, के हो यो? मेरो बुढीको त हातमा जादुई छ क्या। आफूले पकाएको त केही पनि मिठो लाग्दैन, अरूले पकाएको त जे दिए पनि मिठो।
आज हामीले आज के 500 रुपियाँ नि आज आयो
अहिले त्यहाँ हस्पिटल जानु पऱ्यो एकछिन, अनि फर्किन्छु म चाहिँ।
भोलि अहिले
अहिले जाने, अहिले जाने, यसो हेरेर आउने के छ, कति खर्च लाग्ने हो, के थाहा, पैसा चाहियो भन्ने होला, उठाएर लिएर आऊ गाउँबाट भन्ने हो। दामी भएछ सुप चाहिँ।
पिरो
पिरो त खोर्सानी हो,
ठिक छ,
ल थप मोमो पुग्दैन,
नखाऊ, पुग्छ
बढी हुन्छ यो
पुग्छ।
पुग्छ।
बढी हुन्छ।
यो हेर्दा मात्रै हो, यो कम ठुलो छ यार। आमा मासु पनि खाँदा छ, रस पनि त्यत्तिकै, सुप पनि आमा डेन्जर मिठो।
5 स्टार होटेलको भन्दा एकदम मिठो छ,
यहाँ मोमो डिजाइन हेर्न, यहाँ मोमोको डिजाइन 5 स्टार होटलको भन्दा डेन्जर डिजाइन बनाएको मैले, पुरा डबल बुट्टा हालेर बनाएको। अनि मोमो बनाउनु त आए पनि नआए पनि थरी थरी त बनाउँछ।
मसला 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 अहिले आनिदिन्छु। पका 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 आनिदिन्छु पका ड्याडी आऊ। उसलाई पका भने पका ल्याउनु ल्याउनु।
अब्बै ठिक छ।
एकदम बवाल, एकदम मिठो।
मिठो त अब पसलमा जस्तो कहाँ रासायनिक मिसिया हुन्छ र, यहाँ कुनै पनि मसला हाल्दैन धेरै,
एकचोटि म ऊ ल्याउँछु, अक्टोपस लिएर आउँछु म एकचोटि।
मोमो मसला बाहेक केही पनि हाल्दैन।
फेरि हालिदिन्छु यार, यस्तो हालिदिन्छु।
पसलको मोमोहरू खाँदाखेरि चाहिँ पुरै मस्याउरो गनाउने क्या। झन् अहिले फ्रोजनले गर्दा पसलमा मोमो राम्रो बनाउँदैन, झन् त्यो फ्रोजनको त टेस्टै लाग्दैन मलाई।
हड्डी हड्डी हुन्छ।
बरु अलि मिहिनेत गऱ्यो, घरमै खायो, परिवारसँग पनि रमाइलो, मिठो मानेर पनि खाइयो होइन, त्यो हुन्छ क्या। बरु बाहिर खायो भने अब एक प्लेटको 150-200 लिइहाल्छ।
उता त राखेन।
बाहिरको बनाएर खाएको भन्दा घरमा बनाएर खाएको एकदम शरीरको लागि फाइदा पनि हो।
1.5 किलो जति मासु ल्यायो भने फ्यामिलीलाई पुगिहाल्छ आनन्दले।
तिमीहरू क्यामेरामा लाज लाग्यो भने खाऊ यार, खाऊ।
योभन्दा बढी खान थाल्यो भने यो चाहिँ बनाउन सिक्दै थियो, अलिकति जानेन कि गाई चाहिँ हेर्नु बिग्रेछ।
त्यही हो, पहिलो पहिलोचोटि
खाइजा पुग्यो।
सधैँ बनाइरहेको जस्तो हाम्रो हात पुग्दैन नि त, त्यही भएर नि हो।
चियो रस देब्रे हातले खाने बानी भएर दाहिने हातले खाँदाखेरि अप्ठ्यारो हुन्छ क्या।
आहा, एकदम बवाल, एकदम मिठो, एकदम अर्ग्यानिक जस्तै हो यो पनि। उति साह्रो हाम्रो मसलाहरू पनि युज हुँदैन,
अर्ग्यानिकै बनाना कहाँ अर्ग्यानिक जस्तो बनाएको यो।
जस्तै मसला धेरै युज हुँदैन नि त हाम्रो अरूको जस्तो। एकदम बवाल।
बाई सालो भेनाको त पेटै ड्याम्म भयो। सरी, ओहो मोमोमा कोक झन् टेस्ट।
यो
यो चाहिँ अचार खान्छु।
सकिसक्यो।
सुपै मिठो के मलाई त अझ अचारहरूभन्दा त। त्यसैमा मोमो चुपालेर खाँदा नि मिठो हुन्छ है। सकेन सालो अलिक कमजोर छ क्या भेनाभन्दा अलिकति।
सक्यो अब।
खानै सकेन नि त सालोले, गाह्रो छ। सालोको अहिले अनुहार ड्यामेज हुन लाग्छ। मेरो चाहिँ सक्यो भाइ। अब सालो त हेरेर बस्नु हेर्नु त, यहाँ सालो लास्ट हो, बिचरा पसिनै चुहिसकेछ।
सालो अलिकति कमजोरी छ गाइज, के गर्नु।
धेरै खानेमा कमजोरी छ।
धेरै खानेमा म त धेरै त होइन, यस्तै पऱ्यो भने 30वटा चाहिँ झ्याम्मै हो।
हाल्नु पर्दैन यो।
त्यो पसलको त झन् 50वटाले पुग्दैन।
हाल जा।
ठिक छ
मम्मी।
भयो। लगायत हेरेर कस्तो रमाइलो भयो होला होइन। हामीलाई चाहिँ मिठो भयो, हजुरहरू पनि मिठो मानिदिनु होला। ल आजलाई चाहिँ हाम्रो मुकबाङ चाहिँ यत्तिकै स्थगित अनि सक्यो पनि है। सबैलाई बाई बाई। अनि समर अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, सेयर, लाइक गरेर चाहिँ नबिर्सिनु होला है सबैजनाले है। Bye bye.